नागरिक अभियन्ताहरू आफैले काठमाडौँको फोहोर सिसडोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका छन्। नेपाल सरकार र काठमाडौं महानगरपालिकाले विगत 25 दिन यता काठमाडौं उपत्यकाको फोहोर उठाउन नसकेपछि सफाई अभियानमा लागि परेका नागरिक अभियन्ताहरूले मंगलबारबाट काठमाडौँको फोहोर उठाई सिसडोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका हुन्। काठमाडौँको रत्नपार्कबाट सुरु गरिएको सो अभियानमा काठमाडौं उपत्यकाका विभिन्न स्थानमा सफाई अभियानमा जोड्दै आएका नागरिक समाजका अगुवाहरू रहेको विश्व सरसफाई अभियन्ता राज मानवले जानकारी दिए। वर्षायाममा फोहोरको व्यवस्थापन गर्ने काममा सरकार जिम्मेवार नभएपछि जिम्मेवार नागरिकको नाताले आफूहरूले सो फोहोर सिसडोलसम्म पुर्याएर महानगरपालिकालाई फोहोर मुक्त बनाउने अभियानलाई अगाडि बढाएको उनले स्पष्ट पारेका छन्।
3 वर्षको लागि सरकारले चाहिँ त्यसलाई चाहिँ समन्वय सम्झौता गरेको, तर राज्यको चाहिँ थोरै जनताप्रति उत्तरदायी नभएको जस्तो हामीले देखेर प्रत्येक वर्ष यो रेनी सिजनमा एउटा चाहिँ त्यो सिसडोलमा काठमाडौँ महानगरपालिकाको प्रवक्ताको स्पष्टीकरण अनुसार उहाँले 50 मिटर बाटो नबनेको कारणले सिसडोलमा चाहिँ यसरी चाहिँ सधैँ चाहिँ वर्षैपछि हामी काठमाडौँवासीलाई 2 महिना फोहोरको डङ्गुर अथवा फोहोरको ढुनगुन्टी गनाउनेमा राखेको कारणले यसलाई चाहिँ हामी जनताबाट अबबाट हामी जनता पनि सचेत भएर हामी आफैले चाहिँ सिसडोलसम्म पनि बोकेर फोहोर फाल्न जाउँ।
सफाई अभियानमा बागमती सफाई अभियान, रुद्रमती सफाई अभियान, महाराजगञ्ज सफाई अभियान लगायतका संस्थाहरू सहभागी भएका छन्। अभियानमा सहभागी भएका अभियन्ताहरूले म मेरो देश फोहोर गर्दिन लेखिएका प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। काठमाडौँमा विगत 25 दिन यता फोहोर उठ्न नसकेपछि बिग्रिएको सडक तत्काल निर्माण गरी सिसडोलमा त्यसको उचित व्यवस्था गर्ने प्रबन्ध गर्न काठमाडौं महानगरपालिका र नेपाल सरकारमाथि चर्को दबाव परेको छ।